साथीहरू, आज हामी कुरा गर्नेछौँ भुन्टी सिरियलको अब आउने आगामी भागमा के हुँदैछ भन्ने विषयमा। तपाईहरूलाई पनि यस विषयमा जान्न मन छ भने भिडियोलाई अन्तिमसम्म हेरी हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला भन्दै आजको भिडियो सुरु गरिहालौँ। एकातिर सुकुमायाको महापोल श्रेयाको अगाडि खुलेको छ भने भूमिकाको जीवनमा उसको पुरानो प्रेमीको इन्ट्री भएको छ। के अब भुन्टीले न्याय पाउलिन् त? के सुकुमायाको यो खेल सधैँको लागि बन्द होला? आज हामी यसैको विषयमा पुरा समीक्षा गर्नेछौँ। यदि तपाईहरू पनि सुकुमायाको यो त्याग सफल होस् र भुन्टीले न्याय पाउन् भन्ने चाहनुहुन्छ भने भिडियोलाई अहिले नै लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, भुन्टी भाग 331 मा हामीले देख्यौँ कि सुकुमायाले फोनमा भुन्टी बनेर कुरा गर्दा श्रेयाले लुकेर सबै सुनिरहेकी थिइन्। श्रेयालाई प्रष्ट थाहा भइसक्यो कि यो भुन्टी होइन, यो अरू नै को हो भनेर। किनभने सुकुमायाले भुन्टीको जस्तै कपडा र रूप धारण गरेकी थिइन्, तर स्वर भने सुकुमायाको नै थियो त्यतिखेर। अब भाग 232 मा श्रेयाले कस्तो कदम चाल्लिन् होला त? के श्रेयाले यो कुरा भूपेन्द्रको परिवारलाई भन्लिन् र भुन्टीको मुद्दा फिर्ता लिन लगाउलिन्? तपाईहरूलाई के लाग्छ, सुकुमायाले अब श्रेयालाई पनि भुन्टी नै हो भनेर मनाउन सक्लिन् त? मेरो विचारमा त सुकुमायाले आफ्नो इच्छा पुरा गर्न श्रेयालाई कुनै न कुनै योजना बनाएर सम्झाएर यो कुरा लुकाउनु पर्छ। तपाईहरूको विचार के छ? सुकुमायाको यो खेल कसैले थाहा पाउनु हुँदैन? कमेन्टमा अवश्य लेख्नुहोला। उता अर्कोतिर भूमिकाको जीवन भने नरकभन्दा पनि ठुलो बनिसकेको छ। हिजो भुन्टीलाई दुःख दिने भूमिकाले अहिले त्यसको डबल दुःख सहनु परेको छ। दिनरात श्रीमान र दिदीको कुटपिट, खाना नदिने र घरको सबै गरौँ काम गर्न लगाउने अत्याचार सहँदैछिन्। उनीहरूले नयाँ घर बनाउँदैछन् जहाँ भूमिकाले धेरै काम गरिराख्नु परेको छ। तर साथीहरू, अब कथामा एउटा ठुलो ट्विस्ट आउँदैछ। घर बनाउने जिम्मा पाएको ठेकेदार कोही नभएर भूमिकाको पुरानो प्रेमी पो रहेछ। भूमिकाले अचानक उसलाई त्यहीँ देख्दाखेरि उसको सातो गएको छ। अब आगामी भागमा त्यो प्रेमीले के गर्ला? के उसले भूमिकाको बारेमा पहिलेको सबै कुरा मोहन भूमिकाको श्रीमानलाई भन्लान् त? तपाईहरूको विचारमा मोहनलाई यो कुरा भन्दा राम्रो कि नभन्दा? मेरो विचारमा त यो कुरा थाहा पाएर भूमिकालाई अझै धेरै दुःख मिल्नुपर्छ। उनले भुन्टीलाई गरेको अत्याचारको फल अझै भोग्नै पर्छ। तपाईहरूको विचार के छ? भूमिकाले सुख पाउनुपर्छ कि दुःख? कमेन्टमा लेख्नुहोला। र साथीहरू, भुन्टी र भद्र सरको सम्बन्ध भने अझै प्रगाढ बन्दै गइरहेको छ। भुन्टीले न्याय पाउनुपर्छ, उसले ठुलो मान्छे बन्नुपर्छ भनेर म्याडमले घरमै सर बोलाएर पढाउन लगाउनु भएको थियो। सर पनि आएर पढाउन थालेका थिए। भुन्टीले पनि निकै मेहनत गरेर पढिरहेकी छिन्। तपाईहरूलाई भुन्टी र भद्र सरको जोडी कस्तो लाग्छ? धेरै दर्शकहरूको चाहना छ कि भुन्टीले अब भूपेन्द्रलाई पुरै बिर्सिएर भद्र सरसँगै बिहे गरेर नयाँ जिन्दगी सुरु गर्नुपर्छ। के तपाईहरू पनि यो जोडी सधैँ यसरी नै मिलिरहेको देख्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने भिडियोलाई एक लाइक गर्नुहोला। आगामी भागमा के श्रेयाले सुकुमायाको पोल खोल्लिन्? के भूमिकाको प्रेमीले उसको जीवनमा अझै धेरै समस्या ल्याउलान् त? यी सबै प्रश्नको उत्तर आगामी भागहरूमा झनै सनसनीपूर्ण तरिकाले खुल्ने पक्का छ। अब भुन्टी र भद्र सरको जोडी सधैँ यस्तै होस् र सुकुमायाको योजना अरू कसैले नथाहा पाओस् भन्दै आजको यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। तपाईहरू पनि यस्तै सिरियल सम्बन्धीको कडा अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। भिडियो पुरा हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा भेटौँला।